यो चाहिँ नयाँ जिरेनियमको प्लान्ट हो। यसको कटिङ चाहिँ हामीले फेब्रुअरी लास्टमा राखेका थियौँ। नयाँ प्लान्ट भए तापनि एकदमै हेल्दी छ, ग्रोथ यसको एकदमै राम्रो छ। आज चाहिँ यसलाई हामीले नयाँ गमलामा रोप्नु लागेको छौँ। जिरेनियममा फुल फुलाउनु बेसी टाइम लाग्दैन। अब यो रोपेको एक महिनाभित्र चाहिँ यसमा सजिलोसँगले फुल फुलाउनु सकिन्छ, तर एक दुईवटा कुरोको चाहिँ ध्यान दिनुपर्ने हुन्छ। रोपेर फुल एकदमै ढिलो फुल्नुको मुख्य कारण चाहिँ हो हामीले यसलाई बेसी माया गरी पठाउँछौँ, अन्त यसमा फुल फुल्नु टाइम लाग्छ। नयाँ प्लान्टलाई चाहिँ साह्रै बेसी माया गर्नु हुँदैन। बेसी माया भयो भने चाहिँ अब यसको बोट मात्रै फैलिएर जान्छ, फुलहरू फुल्दैन। धेरै ठुलो गमला, धेरै फर्टिलाइजर, साथै धेरै सिड भयो भने चाहिँ यसमा फुलहरू फुल्नु धेरै नै टाइम लाग्छ, फुल फुल्दैन पनि यो सिजनमा। रोपेर चाहिँ यसलाई चाहिँ राम्रो लाइट पर्ने जग्गामा, तर डाइरेक्ट घामले नभेटाउने जग्गामा राख्नुपर्छ। यसलाई साह्रो ठुलो गमलामा रोप्नु हुँदैन। ठुलो गमलामा रोप्यो भने चाहिँ यसको जराहरू चारपट्टि फैलिन्छ र बोट झ्याङ्गिनुपट्टि जान्छ। यसलाई चाहिँ अलिकति सानै गमलामा रोप्नुपर्छ। सानो गमलामा रोप्यो भने चाहिँ यसको जराहरू बाँधिन्छ। जराहरू बाँधियो भने चाहिँ यसमा कोपिला लागेर फुल फुल्नु थालिहाल्छ। यो रोपेको ठिकै एक हप्ता बाद चाहिँ अब यसको माटोमा चाहिँ एक चम्ची चाहिँ हामीले बोन मिल दिनुपर्छ। त्यसमा चाहिँ फस्फरस हुन्छ र बोन मिल दिएर चाहिँ माटोले छोपिदिनुपर्छ र हल्का पानी दिनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ यसमा छिटो कोपिलाहरू लागेर फुल फुल्नु थाल्छ। 15 दिनपछि चाहिँ यसलाई यस्तो जग्गामा राख्नुपर्छ जहाँ चाहिँ यसले 4 देखिको 6 घन्टासम्मको घाम भेटाओस्, तर मध्य दिनको चर्को घामबाट चाहिँ यसलाई बचाउनुपर्छ। यदि तपाईँहरूले पनि नयाँ जेरेनियमको प्लान्टहरू रोपिरहनु भएको छ भने चाहिँ यो ट्रिक अवश्य ट्राई गर्नुहोला र हेर्नुहोला कि कति दिनमा फुल फुल्छ, अनि हजुरहरूले हामीलाई कमेन्ट गर्नुहोला।